सदनमा सुदनले बजाए डिजे, बालेनले गाए र्याप, भ्रष्टहरूलाई समात्दैछन् झ्याप कि झ्याप। भोलिको दिनमा राजालाई पक्राउ गरियो अनुसन्धानको लागि भने त्यसमा तपाईँ स्वीकार गर्नुहुन्छ त्यो चिजलाई?
कस्तो स्वीकार गर्नुहुन्छ हुन्न?
नीतिगत रूपमा भएको कुरालाई स्वीकार गर्नुहुन्छ?
कतिचोटि सोध्नुभयो कि यो कुरा?
तपाईँ भन्नुहोस् न त विजयजी, जवाब दिनुहोस् न।
मैले भनिरहेको छु त, साँच्चैकै नीतिगतमा आयो भने नेपाली जनताले स्वीकार्दैन भनेर कहिले भनेछ र? कहिले भनेका छन्? राजा आफै भनिरहेका छन् नि, मैले अघि नै दोहोऱ्याइसकेँ होइन। राजालाई सम्पत्ति शुद्धिकरण गर्नको लागि प्रमाण लिएर आउनु पर्यो कि हावा तालमा राजालाई सम्पत्ति छानबिन गर्ने, शुद्धिकरण गर्ने भन्ने कुरा आउँदैन। केपी प्रचण्ड र सेरेहरूको त छ त, हिजो चप्पल लाएर आएका झापामा घर नभएकाहरू आज कसरी सम्पत्ति जोड्यो? राजाको त 240 वर्ष अगाडिदेखि थियो, त्यसलाई छानबिन गर्ने भए गर्नु न। माओवादी जनयुद्धमा त लुटिसक्यो त राजाको सम्पत्ति आदि त, राणाहरूको सम्पत्ति लुट्यो, त्यही सम्पत्तिको त छानबिन हुँदैछ अहिले। के भएको छ? यदि बालेनले गर्ने हो भनेदेखि अब तत्काल चुच्चो नक्साको प्रधानमन्त्री क्वार्टरमा टक्क राखिदिनु पर्यो। मेरो हुँदा त राखेको थिएँ नि लिपुलेख ग्रेटर, त्यो राख्नु पर्यो कि त्यो हाल्यो भने अझै जनताले आइ गर्छ।
ग्रेटर नेपाल।
हिजो मेरो हुँदा हाल्यो, आज प्रधानमन्त्री हुँदा आफ्नो क्वार्टर अफिसमा हालेछ कि छैन कतै? त्यही भएर मैले अघि भनिरहेको छु, कुनै पनि नेपालमा प्रधानमन्त्री भइसकेपछि विदेशी हस्तक्षेप हुन्छ। विगतमा इन्डियाले रामराज्य चलाइरहेको थियो, अहिले कुनै न कुनै देशले अलिकति इन्डियालाई ब्रेक लगाइदिएको जस्तो देखिरहेछ। यो बिचमा त द्वन्द्व हुने सम्भावना छ नि। यो द्वन्द्व जोगाउने भनेको बालेनको हातमा, त्यो बचाउनुको लागि सबभन्दा पहिला अहिले तत्काल जतिजनालाई कारवाही गरे नि यिनीहरूको सम्पत्ति छानबिन गर्नु सकाऊ, अनि अर्काको पालो गर कि फटाफट हिरासतमा राखेर मात्रै काम हुँदैन। पहिला जो जसलाई समायो नि यिनीहरूको अनुसन्धान सकाउनुहोस्, नभए त्यो अनुसन्धान गर्ने अर्कोलाई जिम्मा दिनु, फेरि अर्को समातेर ल्याएर अर्कोलाई जिम्मा दिनु भयो। एउटै न्यायालयले सबै कानुन हेऱ्यो भने के हुन्छ? फरक फरक दिनु पर्यो, फरक फरक। जस्तो केपीको अनुसन्धान गर्नुको लागि झापा लानु पर्यो क्या, अब प्रचण्डको गर्नुको लागि चितवन लानु पर्यो, सेरीको गर्ने भए डडेलधुरा लानु पर्यो।
ए अँ।
उहाँहरूको गाउँमा कति थियो पहिला सम्पत्ति, पुर्खौली सम्पत्ति कति थियो, त्यसरी सुरु गर्नुपर्छ।
त्यसरी सुरु गर्नु पर्यो होइन त भनेपछि।
काठमाडौँमा राखेर हुनेवाला छैन, यिनीहरूकै गाउँमा लानुपर्छ। किन भन्दा हिजो त्यही गाउँमा गएर सांसद भएर आएर त्यो गाउँमा त्यहीँकै जनताहरूलाई कति पीडा दिएका छन्, कति दुःख पाएका छन्, कति रोएर बसेका छन्। त्यही भएर आफ्नो आफ्नो गाउँमा लगेर अनुसन्धान गर्नुपर्छ अनि हाम्रो जय नेवा महाअभियानले आह्वान गर्दछु।
विजयजी, एका-एक जेल हाल्ने प्रविधि, बालेन शाह भर्खर गठन भएको सरकारको जेल हाल्ने प्रविधि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम स्वागत योग्य छ। विगतदेखि गर्नु खोजेका सबै राष्ट्रवादीदेखि नेपाली जनताले चाहेका कामहरू एकदम भइरहेको छ। यसलाई निरन्तरता दिनुको लागि सबै नेपाली जनतासँगको सल्लाह र सुझावको पनि आवश्यकता छ। किन भन्दाखेरि 2007 सालदेखि आजसम्म देश लुटेका भ्रष्ट नेताहरूलाई जेल हाल्नुको लागि सबै राष्ट्रवादीदेखि नेपाली जनताको साथ र समर्थन अति आवश्यक छ। नेपाली जनताले मत दिएर जसरी कारवाही गर्नुको लागि बाटो खुलिसकेको छ, त्यो बाटो बिराउनु हुन्न, निरन्तर रूपमा हिँड्नुपर्छ। त्यो टिममा कसैले जुन 10 वर्ष जनयुद्धमा माओवादीको जस्तो पार्टी फुट्नेतिर कुनै पद र पद प्रतिष्ठाको लागि लोभ नगरिकन सबै स्वतन्त्र पार्टीका नेताहरू एकबद्ध भएर हिँड्नुपर्ने अति आवश्यक छ। यदि यो भयो भने नेपाली जनताले केही न केही 2007 सालदेखि 2007 सालभन्दा पनि 2046 पछि पाएका दुःखको सुख महसुस गर्नु पाएको छ। यसको लागि अझै कानुन
त्यस्तो सुख के को आधारमा सुख विजयजी? एका-एक केपी ओली जस्तो शीर्षस्थ नेता, भर्खरै पितृ शोकबाट बाहिर निस्केको नेतालाई जेल हाल्नु सुख हो? तपाईँ खुसी हुनुहुन्छ?
यस्तो होइन, जसले नेपालको लागि राष्ट्रघात गर्छन्, मेरै दाजुभाइ किन नहोस्, मेरै आमाबाउ किन नहोस्, उहाँहरूले जसरी नेपाली जनतालाई यसरी शोषण गरेको थियो त्यो शोषणबाट वञ्चित हुनु खोजिरहेको छ। यो वञ्चित गर्नुको लागि बालेन शाह र सोधन गुरुङ प्लस रवि लामिछानेले जसरी योजना बनाइरहेको छ, हामीले उठाएको मुद्दाहरू 2047 साल पछाडिको कर्मचारीको सम्पत्ति शुद्धिकरण, कर्मचारी तन्त्र अन्त्य, राज संस्था सहितको कुराहरू हामीले उठाएका थियौँ। यो जुन हामीले सडक सामाजिक सञ्जालमा उठायौँ, उहाँहरूले निर्वाचित भएर काम गर्नुभएको छ। त्यसको लागि अहिले पनि हामीले त्यो निर्वाचित हुनुको लागि होइन, देशको लागि हामीले आवाज उठाउँछौँ। त्यसको लागि तपाईँहरूले पूर्ण रूपमा अझै सशक्त ढङ्गले कारवाही गर्नुपर्छ। उहाँहरूको पहिलो सुरुमा वडादेखि नगरपालिकाहरूका जुन मेयर उपमेयर पुराना नयाँ सबैको पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
होइन, जस्तो तपाईँले हिजोको दिनमा बालेन शाहले गर्न सक्दैन भनेर फ्रन्ट लाइनमा उभिने तपाईँ नै हो कि होइन? हो कि होइन भन्नुहोस् न, हो कि होइन?
ए मेरो भाइ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला।
हो कि होइन?
पत्रकार भाइ यसरी बुझ्नु होला, शब्दलाई पहिला अध्ययन गर्ने। तपाईँहरू होइन, बालेनले गर्नु सक्दैन भन्नु खोजे होइन, टिम नभई सक्दैन भनेका थियौँ।
बालेनले गर्न सक्दैन भन्नुभएको थियो, भन्नै भएको थियो तपाईँले। ए अहिले आएर कुरा फेर्ने, अहिले आएर कुरा फेर्ने तपाईँ?
अहिले पनि गाह्रो छ। तपाईँ जस्तो पत्रकारको कारणले नेपाली जनता भ्रममा छ अझै पनि। तपाईँ जस्तो कतिखेर भन्यो, कहिले भन्यो, कुन बेला भन्यो, तपाईँ अहिले पनि हुनसक्छ।
तपाईँले भनेको हो कि होइन? तपाईँ ठ्याक्कै भनिदिनुहोस् न। रासपा परिचालित हो भनेको कि होइन तपाईँले?
त्यो हामी गलत भने त्यो हुनु सक्ने सम्भावना छ।
अह।
अहिले बालेनलाई दुई धारमा छ।
अह।
यदि एसपीपी पास गरौँ नेपाली जनताले छोड्ने अवस्था छैन, एसपीपी पास नगरौँ अमेरिकाले छोड्ने अवस्था छैन। बालेन त्यसमा पर्छ कि पर्दैन थाहा छैन।
अह।
रासपा पार्टीले विगतमा बोलेका कुराहरूलाई टेकेर बोलेको, जब बालेन पार्टीमा गइसकेपछि जनमत पाएको छ नि, बालेनले धोका दिँदैन भन्ने हामीले विश्वास गरेको।
अह।
जसरी काठमाडौँ महानगरपालिकामा उसलाई वडा अध्यक्षले काम गर्न नदिएर उसले 3 वर्षमा बाध्य भएर छोड्नुपर्ने बाध्य बनाइयो नि, अहिले पनि बनाउन सक्छ।
अह। अह। अह।
त्यसलाई चाहिँ बालेन सचेत हुनुपर्छ, चलाखो हुनुपर्छ। यदि चलाखो हुन सकेन भने फसाउन सक्छ। तर बालेन कहाँनिर चलाखो भयो भनेदेखि अहिले रासपाभित्रका सांसदहरूलाई कमसेकम एउटा मन्त्रालयमा 5 जना एउटा जनताको जनावाज सुन्ने, एउटा आफ्नो क्षेत्रको कलेक्सन केही कामहरूको कलेक्सन गर्ने, जन आवाजको लागि 5 जना खटाए, त्यसबाट चाहिँ नेपालमा के हुन्छ भन्ने नेपालीले एउटा विश्वास गरेको छ।
अह। अह।
यो विश्वासघात हुनुहुन्न। त्यो किन भनिरहेका छौँ भने हिजो 2062-63मा 52 सालमा जनयुद्धमा पनि यसरी नै भएका थिए।
अह। अह।
17,000 मारे, 10,000 बेपत्ता, लाखौँ घाइतेहरू, यिनलाई पनि सिङ्गापुर बनाइदिन्छु भनेर नेपाली जनताले काम गर्नु खोजे, तर माओवादीले एजेन्डा धेरै दियो, तर त्यही दलका भित्रका व्यक्तिहरूले उसलाई सिद्ध्यायो नि, त्यो अवस्था हुनसक्छ। त्यसलाई चाहिँ टेकेर त्यसलाई समीक्षा गरेर चाहिँ बालेन अगाडि बढ्नुपर्छ।
अह।
होइन भने यो 2-4 दिनपछि बालेनलाई पनि सकाउन सक्छ। किन भन्दा बालेनले मात्रै काम गर्ने होइन, यहाँ कर्मचारी तन्त्र बाँकी छ, विद्यार्थी सङ्गठन बाँकी छ।
अह।
अहिले पनि वडाभित्र नगरपालिकाभित्र कति भ्रष्टाचार भइरहेका छन्, यसलाई तत्काल बालेनले छानबिन गर्नु पठाउनुपर्छ।
अह।
नेपाली जनतालाई नगरपालिका वडा अदालतमा अहिले पनि न्यायले दुःख दिइरहेका छन्, त्यसमा तत्काल निर्वाचित भएका सांसदहरूले फाइल खोताल्नुपर्छ।
होइन, तपाईँले ठ्याक्कै यो भन्दै गर्दा नि मलाई एउटा भनौँ न एक हिसाबले भन्नुपर्दा एउटा वाक्य याद आयो कि ए भाइ, मेरा पहिलाका विरोधीहरू अहिले मेरा समर्थक भइसकेको छन्, कृपया नयाँ विरोधीहरू लिएर आऊ।
होइन,
के तपाईँ पनि पहिला बालेनको विरोध गर्ने आज समर्थक हुनुभएको?
हामी कसैको पनि विरोधी पनि होइन, समर्थक पनि होइन। हामीले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्ने, गलत गर्दाखेरि गलत भयो भनेर हामीले आवाज उठाउने हो। हाम्रो भनेको सडक र सामाजिक सञ्जालमा देशको लागि कुनै पनि नेता या कर्मचारीले काम गरेको गलत भयो भने गलत सहीलाई सम्मान गर्ने चाहिँ हाम्रो नीति हो।
एउटा वाद या पन्थी त एक हिसाबको त हुन्छ नि त, एउटा धारणा बोकेर अगाडि बढ्ने छैन, तपाईँको धारणै छैन।
होइन, किन धारणा हुनु?
अह।
हाम्रो नेपालको लागि, नेपाल बचाउनुको लागि, नेपाली भएर बाँच्नुको लागि मात्रै हो। हामीलाई दल चाहेको होइन, हामीलाई पद चाहेको होइन, पद र दलले होइन। यदि अहिले बालेनलाई सबै नेपाली जनताले समर्थन गर्यो भने त्यो दलको आवश्यकता छ? छैन। अहिले कुनै दलहरूले सडकमा आन्दोलनको घोषणा गरिरहेका छन् नि भन्दाखेरि यो बिचमा बालेनले एकदम चनाखो भएर काम गर्नु सकेन भने अर्को आन्दोलन जन्मिन सक्छ।
अह। गरिरहेको छन्।
किन भन्दाखेरि हिजो काम नगरिकन लुटेर खाएका व्यक्तिहरू त आज भोको हुन खोज्छ नि, सम्पत्ति शुद्धिकरणमा पऱ्यो नि, त्यो परिसकेपछि के मरौँ कि मारौँ भन्ने त भयो नि।
अह। अह।
एउटा मैले केही काम गरिरहेको छु, मलाई कसैले लुट्न आउँछ भने मैले केही न केही त प्रयोग गर्छौँ नि, त्यो प्रयोग गर्नु खोजिरहेको छ। यसमा चलाको हुनुपर्छ। चलाको हुनुको लागि अहिले देशको आवश्यकता नेपाली जनताले बालेनलाई केमा विश्वास गरे भने साँच्चकै राज संस्था फर्काउँछ भन्ने एउटा विश्वास गरेको थियो। तर यही गतिविधिमा काम गर्ने हो भने राजाले पनि म आउँछु भन्दैन। उहाँले के भन्नुभएको छ भने प्रजातन्त्र दिवसको दिनमा यदि नेपाल सुदृढ नेपाल पहिला नेपाल नरहला भन्ने देश चिन्ता थियो, पहिला नेपाल नबन्ला भन्ने चिन्ता थियो, अहिले नेपालै नरहला भन्ने चिन्ता। अर्को एउटा प्रजातन्त्र दिवसमा पहिला नेपालमा भएका समस्या समाधान गरौँ, त्यसपछि चुनाव भन्नुभयो। नेपाली जनताले त्यसैमा टेकेर बालेनलाई अत्याधिक बहुमतले भोट दियो। अब बालेनलाई गर्नुको लागि तपाईँ हामीले गलतलाई गलत भन्नु सकेन। यदि गलतलाई पनि पहिलाको दललाई जस्ता आहा हा हा भनेर ताली बजायो भने बालेन पनि फेल खाइन्छ। त्यो फेल खानु भनेको नेपाल नरहनु हो। बालेनले एसपीपी पास गर्नु भएन। यो विषयमा कूटनीतिक ढङ्गले आज त्यही एसपिपी प्लस
एमसिसी।
एमसिसी त्यसले गर्दाखेरि आज कतिवटा देश नष्ट भएको छ। अमेरिकाले राखेको सेना ब्यारिक ध्वस्त गर्नको लागि सानो सानो देशहरू आज कसरी नाजुक अवस्थामा छ। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हेर्नु, आज विदेशमा नेपालमा रोजगार नभएर।
विजयजी, म पक्कै पनि यो सन्दर्भमा पक्कै पनि आउनेछु, तर अहिलेको समसामयिक राजनीतिको कुरा गरौँ। बालेन शाहको स्वकीय सचिव अमित शाह भएका छन् होइन?
हजुर
र अमित शाहले आजभन्दा केही समय अगाडि लेखेको स्ट्याटस सुन्न चाहनुहुन्छ?
2020मा ओ
2020मा लेखेको स्ट्याटस सुन्न चाहनुहुन्छ? सुध्रिने मौका अब राजालाई दिनुपर्छ, राजा आऊ देश बचाऊ भनेर लेखेका छन्।
एकदम
स्वकीय सचिवले त्यस्तो लेखेका छन्, बालेनको स्वकीय सचिवले त्यस्तो लेखेका छन्।
होइन, यो एकदम थाहा छ।
भोलिको दिनमा बालेनले राजा फर्काउने आश गर्नुभएको छ छैन?
यो अहिलेसम्म बालेनले जसरी जुन प्रधानमन्त्री पद खानुको लागि सपोर्ट खाँदादेखि आजसम्म उहाँले देखेका गतिविधिहरू साँच्चकै विगतमा महेन्द्रको पालोमा जस्तै त्यही अवस्थामा छ। अहिले प्रधानमन्त्री बस्ने ठाउँमा तीन त उसले भ्रष्टाचारहरू नभेट्ने, अनावश्यक नभेटिकन एउटा व्यक्तिले एउटा जिल्लाको समस्या लिएर आएपछि भेट्ने भनेछ। त्यो भने के महेन्द्रको पालोमा होइन? विदेशमा 2 वर्ष भ्रमण गर्दैन भनेको छ, महेन्द्रको पालोमा होइन? त्यो भने राज संस्था फर्काउनुको लागि बालेन आत्मैदेखि लागेका छन्। त्यो भित्र केही व्यक्तिहरू राज्यसभाभित्र या राजा नचाहनु पनि हुनसक्छ। उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छु, राजालाई राजगद्दीमा राखेर अभिभावकको रूपमा राखेर तपाईँहरूले काम गर्ने हो भने नेपालमा नेपाल नेपालै रहन्छ, नेपाली विदेश जानु पर्दैन। विदेशीहरू चाहिँ अत्याधिक रूपमा नेपालमा घुम्न आउँछ।
भनेपछि बालेन शाह राजाको दोस्रो अवतार हो होइन त? महेन्द्रको दोस्रो अवतारै बालेन शाह भयो तपाईँको आधारमा।
होइन, अहिलेसम्म उहाँले गरेका कामहरू, उहाँको स्वभाव, उहाँको शैली, उहाँको सबै कुराहरू भौतिक शरीरदेखि लिएर स्वभावसम्म त्यही देखिरहेका छन्। नहुनु पनि सक्छ। हामीले त उहाँलाई सल्लाह र सुझाव दिन सकिन्छ, यही गर भनेर आदेश त दिन सक्दैनौँ। हामीले यो अवस्था भयो भने यसरी नेपाल बन्छ भनेर हामीसँग आत्मामा भएका कुराहरू उहाँलाई सामाजिक सञ्जालबाट पठाइरहेको। हामी भेट्न जाँदैनौँ, किन भन्दा उहाँलाई डिस्टर्ब गर्नु चाहँदैनौँ। हामी मन्त्री भेटेर होइन, हामीले जहाँनिर जे घटना घटिरहेको छ त्यो सामाजिक सञ्जाललाई भनिदिने हो। त्यो सामाजिक सञ्जाल हेरेर अहिले सरकारमा भएका व्यक्तिहरूले त्यो ठाउँमा छानबिन गर्ने हो। त्यसपछि देश सुधार्न सकिन्छ। यदि सामाजिक सञ्जाल नहेरिकन आफ्नै कार्यकर्तालाई मात्रै परिचालन गर्ने हो भने फेरि देश दुर्घटनामा जान सक्छ।
जस्तो तपाईँलाई के लाग्छ भोलिको दिनमा आशा गर्नुभएको छ बालेन शाहले 1, 2, 3 देशमा राजा फेरि फर्काउँछ भन्ने आशा गर्नुभएको चाहिँ छैन?
यस्तो हो।
पहिले विश्लेषण भन्दा पहिले हो कि होइन? छ कि छैन?
होइन, यहाँ सुन्नुहोस्, सबभन्दा पहिला के भनेदेखि नेपालमा नहुने केही पनि छैन, नेपालमा जे पनि हुनसक्छ।
छ कि छैन? अह अह
त्यही भएर हामीले यही हुन्छ। म एउटा ज्योतिष होइन, विज्ञ होइन, म एउटा साधारण नेपाली,
अह राजनीतिक विश्लेषक हो तपाईँ।
सुन्नुहोस्, नेपाली साधारण नेपाली साधारण नेपाली हो म, मात्र नेपाली।
अह
मेरो नेपालको माया छ, नेपाल जोगाउनु पर्छ भन्ने हो।
हामी विदेश जानु न भन्ने व्यक्ति भएको हुनाले नेपालमा जे पनि हुनसक्छ, 1 2 3 भनेर भनिरहनु पर्दैन।
अह जस्तो होइन होइन, जस्तो तपाईँ होइन होइन, अह
अहिले मैले अगाडि नै भने नि तपाईँलाई, अगाडि नै भनिसकेँ। के भने यदि अहिलेको रूपमा बालेनले स्पिड लिने हो भने, किन भन्दाखेरि 2020मा अहिलेको वैकल्पिक भनेको राजा हो भन्ने व्यक्ति बालेनको एक नम्बरमा पर्ने सल्लाहकारको रूपमा संविधान संशोधन गर्नेमा परेको हुँदा सम्भावना छ।
अह
हामी सम्भावना भन्छौँ, किन भन्दाखेरि उहाँले पनि आफ्नो दलमा मिलाउनु पर्यो, 182 जना सांसदहरूलाई मिलाउनु पर्यो, कतिपय विज्ञहरूसँग सोध्नुपर्ने होला, अन्तर्राष्ट्रसँग केही सोध्नुपर्ने होला।
अह
सबभन्दा सजिलो बालेनले जसरी अहिले भ्रष्टाचारहरूलाई राति राति समाइरहेका छन्, देशद्रोहीलाई समाइरहेका छन्, यदि जानेर बुझ्यो भने इन्डियाले 10 वर्ष जनयुद्ध गराउँदा र जनयुद्ध सकिसकेपछि दल र राज संस्थाको गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा सम्झौता भएको पेपर एउटा इन्डियासँग कूटनीतिक ढङ्गले लिएर आएर नेपाली जनतालाई छर्लङ्ग देखाइदिनु, त्यो केही गर्नै पर्दैन, के ठुलो कामै छैन।
अह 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 अह
त्यसपछि यो दलहरू बालेनले समाउनु पर्दैन, नेपाली जनताले 5x5 को कोठा बनाएर हिरासतमा राख्छ। 5x5 को जेलमा हाल्नु पर्दैन, हस्पिटल हाल्नु पर्दैन, यिनीहरूलाई 5x5 को यिनीहरूको पालोमा भैँसीपाटीमा मन्त्रीहरूलाई घर बनाए जस्तै 5x5 को हिरासतमा राख्नुको लागि नेपाली जनताले जनकारवाही गर्छ।
अह अह
बालेनले मात्रै गर्नु पर्दैन, प्रहरीले मात्रै गर्नु पर्दैन। तर 2063 सालमा जुन इन्डियामा भएको सम्झौता पेपर खोल्यो भने राजा छ कि छैन, राजा हटाएको हो कि होइन, प्रष्ट रूपमा थाहा हुन्छ। त्यही भएर राजा हो देश बचाऊ भन्नु पर्दैन।
अह
नेपाल र इन्डियाको सम्झौता के थियो त्यो हेरौँ न।
ए अब आएर राज संस्थाको मुद्दा राजा चाहिएन होइन त तपाईँलाई देशमा?
कसरी राजा चाहन, कसले चाहन, कसरी
तैँले भर्खर त्यही भन्नुभयो, राजा हो देश बचाऊ भन्नु पर्दैन भन्नुभयो त तपाईँले।
राजा हो देश बचाऊ भन्नु पर्दैन भन्नु खोजेन। अब नारा जुलुस गरिरहनु पर्दैन, सामाजिक सञ्जालले पनि पुग्छ। बालेनले बुझिसकेका छन्। अब बालेन पनि मान्दैन भने नेपालमा जे पनि हुन्छ भनिरहेको छु नि, शब्द बुझ्नु, नेपालमा जे पनि हुनसक्छ, नहुने कुरा केही छैन, फेरि हुनसक्छ अझै पनि।
अह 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 यदि राजा आएनन् भने नेपालमा जे पनि हुन सक्छ।
किन भन्दा बालेनलाई फसाउनुको लागि पनि यो खेल खेलेको जस्तो देखिन्छ। बालेनलाई फसाउनु, यदि बालेनलाई फसाउनु खोज्छ भने नेपाली जनताले बालेनले जति काम ठिक गरेको हो त्यसलाई समर्थन जनाउँदै अझ काम गर्नलाई चाहिँ बाटो खोलिदिनुपर्छ राजा ल्याउनुको लागि। बालेनलाई विरोध गर्ने होइन। भर्खर 6-7 दिन भयो, किन विरोध गर्न हतार भयो? 2062 63देखि 82सम्म चलाउनलाई कराउँदा कराउँदा जम्मा 82 भदौ 23 र 24 गते हटाइयो।
अह
उहाँले 6 दिन काम गरेको छैन, 6 दिनभित्र 6जना नेता त समाइयो नि, शिष्ट माछा ठुल्ठुलो माछा समायो नि। हिजो यिनीहरूको पालोमा सानो सानो समाउँथ्यो, अहिले त ठुलै माछा समातेर हालिरहेछ नि।
अह अह
त्यो ठुलो माछा समाउनु भनेको के हो?
माथिबाटै सुरुवात भइरहेको छ।
हिजो राजा हटाउनुलाई ठुलो खेल खेल्ने व्यक्तिहरूलाई त हिरासतमा राखियो त। तर अझै पनि बहाना हेर्नुहोस् त, हस्पिटलमा बसेर उपचार गर्दैछ। हे भगवान, कति लज्जित, कस्तो अवस्था।
जस्तो विजयजी, जस्तो अघि भर्खरै मात्र तपाईँले भन्नुभयो 5x5 को कोठा बनाउनु पर्छ भनेर, त्यो 5x5 को कोठामा कसलाई हाल्ने र 5x5 को कोठामा तिनीहरूलाई हालेपछि शीर्षस्थ नेतालाई हालेपछि पक्कै पनि आजको दिनमा या भोलिको दिनमा उनीहरू सल्लाहकार हुन सक्छन्, देशलाई चलाउने प्रमुख सल्लाहकार उनीहरू बन्न सक्छन् कि सक्दैनन्? यदि उनीहरूलाई हाल्ने हो भने देशमा सल्लाहकारको हुन्छ या देशलाई चलाउने नेतृत्वको हुन्छ?
देशमा चलाउने अहिले हामीले यसले चलाउने उसले चलाउने होइन। मैले अघि नै भनिसकेँ, मैले टोकेर हुने भए तिमीलाई प्रधानमन्त्री बनाइदिन्थेँ नि, म एक्लैले होइन कि।
अह
नेपाली जनताले जनमत दिएको छ, जनमतले काम गर्दैछन्, जनमतलाई अटेरी गरेर गर्ने होइन।
अह
हामीले हिजो अस्तिसम्म पनि यही सामाजिक सञ्जालमा के भनेका थियौँ, त्यो कुरा त आज बिस्तारै लागू हुँदैछ।
अह
त्यसलाई निरन्तरता दिनुको लागि नेपाली जनताको आवश्यकता छ। तर किन भन्दाखेरि अहिले प्रहरीको हातमा राख्दा यिनीहरूले अनेक बहाना बनाउन सक्छ। उहाँहरूलाई 5x5 को कोठा बनाएर त्यसपछि त्यही डक्टर पनि त्यही, नर्स पनि त्यही, आवश्यक अनुसारको सुविधा दिएर 5x5 को कोठामा राखेर उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
कतिजनालाई राख्ने 5x5 को कोठामा विजयजी?
चाहिन्छ। यहाँ देश बेच्ने कतिजना छ?
सबैलाई एउटै कोठामा 5x5 को?
होइन, एउटा चौरमा, एउटा जङ्गलमा लाने, जङ्गलको डाँडामा हाइटमा राखेर 5 बाई 5 को घर बनाइदिने कि 5 बाई 5 को एकजना मात्रै बस्ने, दुईजना बस्नु नपाउने, यो अवस्थामा राख्यो भने मात्रै नेपालमा सुधार ल्याउन सक्छ। होइन भने अहिलेकै दलका नेताहरू समातेर बालेनलाई कतै कतै विदेशीबाट दबाब आयो कि भन्ने पनि छ, यहाँ आउन सक्छ।
होइन, 5 बाई 5 को कुरा गरौँ, कसलाई राख्ने ठ्याक्क भन्दा नाम सार्वजनिक गरिदिनुहोस् न त विजयजी।
किन नाम तपाईँ हामी सबैलाई थाहा छ, किन डराउनु, कोदेखि डराउनु, किन डराउनु, किन नाम बताउनु पर्यो?
डराउनु भएको तपाईँ? अह अह नाम भनिदिनुहोस् त्यसो भए।
तपाईँलाई थाहा छैन नेपालमा भ्रष्टाचार गर्ने?
थाहा छैन मलाई, थाहा छैन, मलाई थाहा छैन।
किन थाहा छैन? तपाईँ कसरी, तपाईँ नेपाली होइन?
अह नीतिगत रूपमा के भएको छ या भएको छैन हामी त्यो मात्र बोल्छौँ, हामी तथ्यको आधारमा बोल्छौँ, हामी अनुमानको आधारमा बोल्दैनौँ नि विजयजी।
तपाईँ नेपाली हो, तपाईँ नेपाली हो कि होइन? सुन्नु, तपाईँ नेपाली हो कि होइन? तपाईँले कसरी अनुमान?
हो पक्कै पनि।
तपाईँ एउटा सामाजिक सञ्जाल चलाउने पत्रकार हो कि होइन? तपाईँले यही अवस्थामा मलाई थाहा छैन भन्दा तपाईँ आजदेखि पत्रकारिता छोडिदिनुहोस्। के गर्दैछ?
हामी नीतिको आधारमा बोल्ने गर्छौँ, हामी प्रमाणको आधारमा बोल्ने गर्छौँ विजयजी।
कस्तो, किन अब कसरी तिर हान्यो?
हामी हावामा तिर हान्दैनौँ विजयजी, तपाईँले हाने जस्तो।
तपाईँहरूले तिर हान्नु दिन खोजिरहेका छन्। तपाईँहरूले मान्छेलाई एउटा सामाजिक सञ्जालमा बोलाएर चाहिँ तपाईँले उग्र बनाएर उग्र बनाउने काम गर्नु, उग्र बना हो।
होइन होइन होइन, उग्रको कुरा होइन नि विजयजी। 5 बाई 5 को कोठामा भ्रष्टहरूलाई हाल्ने भन्नुभयो, को को त सार्वजनिक गर्न सक्नुहुन्न तपाईँ?
सुन्नुहोस् न, तपाईँलाई किन थाहा छैन? तपाईँले आज देश डुबाउने व्यक्ति को को, हिरासतमा को कोलाई राख्ने भनिरहेका छन्, उहाँहरूको नाम तपाईँलाई थाहा छैन? तपाईँलाई यति पनि थाहा छैन भने
हामीलाई जसले जनताले हेर्दै हुनुहुन्छ उनीहरूलाई थाहा होला, छैन भने चेतना दिनुहोस्।
प्रष्ट रूपमा भनिरहेछ, अर्काको नाम बताइरहनु पर्दैन। भट्टाभट अहिले गृहमन्त्रीको हातमा परेका छन्, प्रधानमन्त्रीको हातमा परेका छन्, नेपाली जनताको लिस्टमा छ, हाल्छन्। हालिसकेपछि थाहा हुन्छ को को भनेर। किन नाम बताइरहनु, किन चरित्र हत्या गर्नु मान्छेको? हामीले भनिरहेको छ देश बनाउनुको लागि भ्रष्ट नेताहरूलाई 5 बाई 5 को कोठामा हाल्नुपर्छ। भ्रष्ट नेता, देशद्रोही, राष्ट्रघाती, बलात्कारीहरूलाई हाल्ने भनेका छौँ। हामीले नाम बताइरहनु पर्दैन। त्यो आफ्नै विगतमा यिनीहरूले चलाएको कार्यालयमा यिनीहरूको नाम छ। यिनीहरूले जसरी प्रधानमन्त्री खाँदा निकायहरू चलाएको छ नि, त्यो निकायभित्र यिनीहरूको नाम छ, बकाइदा भोटमा होला। तपाईँ एकचोटि घुमेर जानु, पुराना नेता को को भनेर लिएर आउनु, त्यसपछि म नाम भन्नु पऱ्यो भनौँला। किन अहिले नाम सार्वजनिक गर्नु पर्यो? यो सरकारलाई टिकाउनुको लागि सामाजिक सञ्जालले पनि सही सलामतको अन्तर्वार्ता गर्नु पर्यो। विरोध होइन, काम गर्नेलाई गर्नु दिनुको लागि पर्ख र हेर्ने, हेर भन्ने चिन्ता हुनु पर्यो। पर्ख र हेर। अब हामी बालेनको कामलाई पर्ख र हेर। यदि उहाँले सही सत्य काम गर्दा कसैले अवरोध गर्नु खोज्छ भने यिनीहरूसँग हामी वार्ता गर्छौँ, यो ठिक छ, यो गलत छ, यो गलत विषयमा हामी गएर बालेनजीलाई भनौँ, सही छ भने सही भनेर धन्यवाद दिउँ। त्यही होइन हाम्रो नेपाल जोगाउने तरिका, विदेशमा पनि त्यही। किन त्यो चरित्र हत्या भएका देशद्रोहीहरू, राष्ट्रघातीहरूको नाम कति लिनु यार? त्यो आयु किन बढाइदिनु? विगतमा यसपालिको हैजा गिरिजालाई लैजा भन्दा भन्दा ल ल 91 92 वर्ष बाँचे। अब यिनीहरूलाई पनि किन बचाउनु के? नामै नलिकन सिद्ध्याइदिउँ न, किन नाम लिइदिनु?
अब 200 जनाको करिबन करिबन 200 जनाको फाइल खुल्दैछ भन्ने पनि चर्चाले भनौँ न।
200 होइन, 200 भन्दा माथि नै। मैले भने नि 2050 सालदेखिको वडा अध्यक्षहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। माथिको शिष्ट नेताहरूको वडादेखि गर्नुपर्छ।
वडादेखि नै।
सफा गर्ने हो भने मेरो घर सफा गर्नुको लागि मैले पहिला आँगन सफा गर्नु पर्यो, त्यसपछि बल्ल घर सफा गर्नु। आँगन सफा नगरी घर मात्रै सफा गऱ्यो भने आँगन फोहोर हुँदा के हुन्छ, बाहिरबाट घर चढ्दाखेरि फोहोर आफ्नै कोठाभित्र फोहोर छिर्छ के। पहिला आँगन सफा गर्नु। आँगन भने वडै हो, वडाबाट सुरु गर्नु पर्यो। वडाबाट गर्नुको लागि यदि बालेन सरकारले राष्ट्रवादीहरूसँग सल्लाह सुझाव लिन्छौँ भने हामी एकाएक वडा नगरपालिकामा नेपाली जनतालाई दिएका दुःख प्रत्यक्ष प्रशासन प्रत्यक्ष देखाउनुको लागि हामी तयार छौँ। तर प्रहरी सहितको हामीले अब खोजी गर्नुपर्छ, को को भ्रष्टाचारी, दाइ होस्, भाइ होस्, काका होस्, तर छोड्ने अवस्था छैन अब। किन भन्दा अबको भावी योजना बच्चाहरूले नेपाल नदेख्ने अवस्थामा बालेनले नेपाल जोगाउँ भनेर आएको छ। त्यो मध्ये पनि उसलाई खेल्न सक्छ, खेलबाट बच्नुको लागि डिफेन्स भएर खेल्नुको लागि बालेनलाई हाम्रो सुझाव छ भन्नुहोस्।
जस्तो तपाईँले भन्नुभयो एका-एक घर सफा गर्नुपर्छ भनेर, सफा गरेपछि कसलाई लिएर आउने त्यो घरमा?
भ्रष्टाचारहरू सफा गरेर के नयाँ घरमा मान्छे आउँदैन? भ्रष्टाचारहरूलाई पो सफा गर्ने।
नयाँ मान्छेहरू अलिक काँचो काँचो होला नि त विजयजी।
कसरी काँचो हुनसक्छ अहिलेको बच्चा?
देश चलाउन सक्ने क्षमता जो पाए त्यहीसँग हुन्छ र विजयजी?
यहाँ सुन्नुहोस् न, देश चलाउनुको लागि सिस्टम भयो भने हामी व्यक्तिले चलाउने होइन, यो घर चलाउनेलाई सिस्टममा चलाउने हो। अहिले हामी अन्डरबाट गरिरहेका छौँ, मेरो फोटो देखाइरहेछ, तपाईँको देखाइरहेछ, कसरी सामाजिक सञ्जालमा गइरहेछ त? तपाईँले हातले चलायो त होइन नि, क्यामेरा मिलाइयो, राख्यो, बोल्यो।
विज्ञता त चाहियो होला नि त विजयजी यो काम गर्नलाई पनि।
बिग छ त, छ, नेपालमा छ। तर साँच्चकै कृषिबाट इन्जिनियर पढेका बच्चाहरू, डाक्टर पढेका बच्चाहरू यहाँ सिनियर भइसकेपछि तलब नपुगेको कारणले बाध्य भएर विदेश जाने इन्जिनियरहरू, नेपाललाई यस्तो बनाउन सक्ने व्यक्तिहरूलाई बाध्य भएर नेपाल सरकारले यिनीहरूलाई तलब नपुगेको हुँदा आफूले पढेको पैसा नउठ्नेको कारणले, ऋण तिर्नु नसक्नुको कारणले बाध्य भएर विदेश पलायन भएको छ। यिनीहरूलाई फर्काउनु। कति विज्ञ छन् नेपालमा। नेपालमा एउटा इन्डियाले मोटरसाइकल बनाइदिन्छ, त्यसलाई डेकोरेसन गर्नु नेपालले गर्छन्, त्यही डेकोरेसन गरेर फेरि हामीसँग पैसा थप्छ।
होइन विजयजी, जस्तो भनिन्छ नि विज्ञ पात्रले मात्र देश बनाउन सक्छन् कि नैतिकताको आधारमा बन्छ देश?
नैतिकता पनि चाहियो, विज्ञ पनि चाहियो। सबभन्दा पहिला कृषि मन्त्री हुनुको लागि कृषि योग्य मान्छे त चाहियो। कृषिकोमा काम गरेका एकजना र कृषिको विषयमा पढेको व्यक्ति चाहियो कि दुईजना त चाहियो। यो काम गर्दा कसरी गर्ने, कुन कुन किरा आउँछ भन्ने एउटा फिल्डमा हिँड्ने मान्छे पनि चाहियो। किताब हेरेर मात्रै हुँदैन। तर सटक र सटन चाहियो भने के हो होइन, फिल्ड पनि चाहियो कि। जब फिल्डमै जान सक्दैन भने काम हुँदैन।
भनेपछि जनताको दुःख बुझेको हुनु पर्यो, जनतालाई बुझेको हुनु पर्यो।
जनताको सबभन्दा पहिला एउटा वडामा वडा अध्यक्ष भइसकेपछि एउटा घरमा कतिजना परिवार छ, त्यो परिवारले के के काम गर्छ, त्यो परिवारको अवस्था के हो भन्ने वडा अध्यक्ष चाहियो। त्यो वडा अध्यक्षले के गर्नु पर्यो, 5वटा टोललाई अथवा एउटा टोलमा जतिजना छन्, एउटा टोलमा उदाहरणलाई यो बानेश्वर चोक भनौँ, यो जतिजना छन् उहाँहरूको नाम लिस्ट चाहिँ वडामा हुनु पर्यो। अहिलेको अवस्थामा छैन। कसले के काम गर्छ वडा अध्यक्षलाई थाहा छैन।
त्यो देख्नुहुन्न।
किन भन्दाखेरि उनी डाटा नै छैन। डाटा कहिले निकाल्छ भने चुनावको दिनमा वडामा कति मत छ, कति विदेश गयो, के गयो भनेर। अहिलेसम्म पनि तपाईँको योभन्दा अगाडिको सरकारले मरेको मान्छेको वृद्ध भत्ता खाइदिएका छन्, मरेको मान्छेको भोट खसालेका छन् भने वडा अध्यक्षले के गर्छ? त्यही भएर वडा अध्यक्ष भने वडाको मन्त्री हो, त्यो बुझ्नु पर्यो।
जस्तो अभिभावकत्वमा चाहिँ कसलाई राख्ने त विजयजी?
मन्त्री
जस्तो वडामा नयाँ मान्छे, स्थानीयमा नयाँ मान्छे, प्रदेशमा नयाँ मान्छे, सङ्घमा नयाँ मान्छे, त अभिभावक कसले गर्ने, गाइडेन्स कसले दिने त विजयजी?
होइन, गाइडेन्स गर्नुपर्ने चाहिँ श्री 5 सरकार महाराज राजले नै हो।
ए अँ।
प्रष्ट रूपमा उहाँको जस्तो त्यागी, उहाँको जस्तो संवेदनशीलता, उहाँको जस्तो अहिलेसम्म पनि देशमा आफ्नो भएका गतिविधिहरूलाई 62-63मा एउटा आन्दोलन हुँदा जनताको नासो जनतालाई बुझाउन सक्ने, म असफल भएँ भनेर बुझाउन सक्ने श्री 5 सरकारलाई अहिले अन्तर्राष्ट्रले मानेको हिसाबमा, सबैले राजाकै दरबन्दी दिएको हिसाबमा नेपालमा भएका गणतन्त्रवादी केही देशद्रोहीहरूले मात्रै नमानेको हो, नेपाली जनताले पनि अहिले पनि चाहिरहेका छन्।
अह।
त्यो भएर बालेनबाट सम्भावना छ।
अह।
त्यही भएर अहिलेको अभिभावक भनेको श्री 5 सरकार महाराज राजै हो। किन
बालेनबाट राजा फर्काउने सम्भावना देख्नु भएको छ तपाईँले भन्नुपर्दा?
अब अहिलेको गतिविधिले सम्भावना छ भन्दैनौँ हामी बिचमा छौँ।
अह। अह।
अहिलेको काम गरे स्पिडमा, उहाँको स्वभावमा, मैले अघि पनि भने फेरि तँलाई
होइन विजयजी, कस्तो गतिविधिको कुरा गर्दै हुनुहुन्छ तपाईँले? एकातर्फ सामाजिक सञ्जालमा अर्को पनि चर्चा चलिरहेको छ नि विजयजी, जस्तो अब राजाको पनि सम्पत्ति शुद्धिकरण गर्ने, राजालाई पनि छानबिन गर्ने भन्ने कुरा
सुन के चल्यो होइन। यो सामाजिक सञ्जाल पनि मलाई अचम्म लाग्छ। सबै यहाँ सुन्नुहोस्, सबै सामाजिक सञ्जाललाई मैले हात जोडेँ एकपटक, तथ्य सत्य बुझेर मिडिया चलाउनु होला।
गर्नुपर्ने चाहिँ हो कि होइन भन्नु? होइन होइन। अह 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 अह।
सामाजिक सञ्जाल चलाउने बेलामा कि आफू सिकेर गर्नु होला कि जानेकोसँग सिकेर गर्नु होला।
अह।
कतै पनि अन्तर्बाट गर्दा र कुनै पनि न्युज हाल्ने बेलामा अर्काको न्युज हेरेर चाहिँ नहालिदिनु होला।
अह।
आफैले आँखाले देखेको, कानले सुनेको कुराहरू चाहिँ दिनुहोला। होइन भने सञ्चार माध्यमलाई बदनाम गर्ने काम नगर्नुहोला, जनतालाई भ्रम पार्ने काम चाहिँ नगरिदिनु होला।
होइन विजयजी, व्यङ्ग्य नहान्नुहोस् हामीलाई, हामीले पक्कै पनि हाम्रो अनुसन्धान र रिसर्च हामीले गरेकै छौँ।
तपाईँलाई हाने होइन, तपाईँलाई होइन, तपाईँलाई हाने होइन, केही सामाजिक सञ्जाल भनिरहेका छौँ, मैले सबैलाई भनेका छैन। देशद्रोही नेता भने जस्तै, देशद्रोही नेता, भ्रष्टाचारी, राष्ट्रघातीहरूलाई भने जस्तै भन्यो। केही सामाजिक सञ्जालहरू त छ त, अझै पनि गणतन्त्रवादीको सामाजिक सञ्जालहरू त छ त, 5 जना मान्छेलाई 50 जना भन्ने व्यक्तिहरू पनि त छ त, त्यो भन्नुहुन्न।
भोलिको दिनमा जस्तो सामाजिक सञ्जालमा आएको चर्चाकै आधारमा हेर्ने हो भने भोलिको दिनमा राजाको सम्पत्ति शुद्धिकरणको लागि सरकारले पहल कदमी लियो भने तपाईँ त्यसमा सहमत हुनुहुन्छ? नीतिगत हो कि होइन त्यो?
राजा तयार छ त। राजाले भनेछ नि, मसँग भएको सम्पत्ति नेपाली जनतालाई छोडेर जाने हो, म मर्दा लिएर जाने होइन, अरू नेताले जस्तो कमाउन आएको होइन। पुर्खौँदेखि भएका व्यक्तिहरू, पुर्खौँ उसले केमा भ्रष्टाचार गर्यो सुन्नुहोस्।
होइन, जस्तो भोलिको दिनमा कसैले रिट दायर गरेर राजालाई पक्राउ गरियो अनुसन्धानको लागि भने तपाईँ स्वीकृत हुनुहुन्छ?
होइन, श्री 5 सरकार होइन, राजालाई पक्रिनुको लागि यही गणतन्त्रवादीहरूले आफ्नै ढङ्गले गर्यो भने चाहिँ हामी गलत भन्छौँ, नीतिगतमा गर्यो भने छानबिन गर्नुपर्छ, कसैलाई पनि छोड्नु हुँदैन। अघि
राजालाई पनि पक्राउ गर्नुपर्छ तपाईँले भन्न खोजेको।
पक्राउ के को लागि गर्ने? पक्राउ रिट कसोले गर्ने?
भोलिको दिनमा रिट दायर भन्यो भने उहाँ विरुद्ध पक्राउ गर्नुपर्छ।
रिट डायल गर्ने मान्छे चाहिँ कस्तो? रिट डायल गर्ने मान्छे पनि त हेर्नु पर्यो। रिट डायल गर्नुको लागि, रिट दर्ता गर्नुको लागि कस्तो मान्छेले गर्दो रहेछ भनेर हामी हेर्छौँ त पहिला। एउटा बाटोमा चप्पलै नलाइकन हिँड्ने म वकिल भनेर कोट लाएर हिँड्नेले गर्ने हो कि साँच्चै देशको विषयमा थाहा भएकोले गर्ने हो कि साँच्चै राजाको विषयमा थाहा भएकोले गर्ने हो कि या कतै विदेशीको टचरमा गर्ने हो कि, त्यो त हेर्नै बाँकी छ। त्यो रेडी छ छैन होइन, त्यो परिस्थितिले भन्ने कुरा हो। छानबिन गर्नु सक्छ भने गर्नुपर्छ। यदि राजाले गल्ती गरेको छ भने प्रमाणसहित छानबिन गर्नु पर्यो नि, प्रमाणसहित। अहिले कतै कतै यो कुराहरू पनि छन्, विगतका दलहरूले जसरी काम गरे नि त्यो अवस्थामा पनि काम भइरहेको देखिरहेछ। किन यिनीहरूले आफ्नो कोही मान्छेलाई समाउनु मन लाग्यो भने 2 दिन भए पनि राख्ने सोच भयो भने शुक्रबार समाउने राति 11 बजे, त्यो होइन। अब बालेनले गर्नुपर्ने कानुनविदहरूसँग सल्लाह लिएर अदालतमा टेकेर काम गर्ने हो भने हाई हाई हुन्छ, होइन अब प्रतिशोधकै रूपमा कारवाही गर्छ भने फेरि तपाईँ पनि दुर्घटनामा पर्नुहुन्छ। त्यो दुर्घटनाबाट बच्नुहोस् बालेन। तपाईँले जे नीति लिनुभएको छ राष्ट्रको लागि छ, तपाईँले जे गर्नुभएको छ राष्ट्रको लागि छ। तर राष्ट्रवादीहरूले साथ दिँदा दिँदै गणतन्त्रवादीहरू हिजोदेखि थर्काएर खाने व्यक्तिहरू आज खान नपाउने अवस्थामा छ। यिनीहरू बौलाउन सक्छ। त्यो बौलायो भने मानसिक हस्पिटल तयार गर्नुहोला, किन बौलाइस् भनेर त्यो खानेकुराहरू राखिदिने मानसिक हस्पिटलमा। त्यो बौला आउँदा आयो भने के कारणले बौलाइस् भन्दा मलाई यो नपार भने नि त्यो दिइदिने कि, त्यो गऱ्यो भने चाहिँ सफल हुनसक्छ। त्यही भएर यो देश बन्ने अवस्था छ, तर अहिलेकै अवस्थामा अलि बढी स्पिडमा गयो भने दुर्घटना हुनसक्छ।
मेरै प्रश्नमा केन्द्रित रहनु न विजयजी, जस्तो भोलिको दिनमा राजालाई पक्राउ गरियो अनुसन्धानको लागि भने त्यसमा तपाईँ स्वीकार गर्नुहुन्छ त्यो चिजलाई?
भन्नुहोस् न, कस्तो स्वीकार गर्नुहुन्छ हुन्न?
नीतिगत रूपमा भएको कुरालाई स्वीकार गर्नुहुन्छ?
कतिचोटि सोध्नुभयो कि यो कुरा?
तपाईँ भन्नुहोस् न त विजयजी, जवाब दिनुहोस् न।
मैले भनिरहेको छु त, साँच्चैकै नीतिगतमा आयो भने नेपाली जनताले स्वीकार्दैन भनेर कहिले भनेछ र? कहिले भनेका छन्? राजा आफै भनिरहेका छन् नि, मैले अघि नै दोहोऱ्याइसकेँ होइन। राजालाई सम्पत्ति शुद्धिकरण गर्नको लागि प्रमाण लिएर आउनु पर्यो कि हावा तालमा राजालाई सम्पत्ति छानबिन गर्ने, शुद्धिकरण गर्ने भन्ने कुरा आउँदैन। केपी प्रचण्ड र सेरेहरूको त छ त, हिजो चप्पल लाएर आएका झापामा घर नभएकाहरू आज कसरी सम्पत्ति जोड्यो? राजाको त 240 वर्ष अगाडिदेखि थियो, त्यसलाई छानबिन गर्ने भए गर्नु न। माओवादी जनयुद्धमा त लुटिसक्यो त राजाको सम्पत्ति आदि त, राणाहरूको सम्पत्ति लुट्यो, त्यही सम्पत्तिको त छानबिन हुँदैछ अहिले। के भएको छ? यदि बालेनले गर्ने हो भनेदेखि अब तत्काल चुच्चो नक्साको प्रधानमन्त्री क्वार्टरमा टक्क राखिदिनु पर्यो। मेरो हुँदा त राखेको थिएँ नि लिपुलेख ग्रेटर, त्यो राख्नु पर्यो कि त्यो हाल्यो भने अझै जनताले हाई हाई गर्छ।
ग्रेटर नेपाल।
हिजो मेरो हुँदा हाल्यो, आज प्रधानमन्त्री हुँदा आफ्नो क्वार्टर अफिसमा हालेछ कि छैन? कतै त्यही भएर मैले अघि भनिरहेको छु, कुनै पनि नेपालमा प्रधानमन्त्री भइसकेपछि विदेशी हस्तक्षेप हुन्छ। विगतमा इन्डियाले रामराज्य चलाइरहेको थियो, अहिले कुनै न कुनै देशले अलिकति इन्डियालाई ब्रेक लगाइदिएको जस्तो देखिरहेछ। यो बिचमा त द्वन्द्व हुने सम्भावना छ नि। यो द्वन्द्व जोगाउने भनेको बालेनको हातमा, त्यो बचाउनुको लागि सबभन्दा पहिला अहिले तत्काल जतिजनालाई कारवाही गरे नि यिनीहरूको सम्पत्ति छानबिन गर्नु सकाऊ अनि अर्काको पालो गर कि फटाफट हिरासतमा राखेर मात्रै काम हुँदैन। पहिला जो जसलाई समायो नि यिनीहरूको अनुसन्धान सकाउनुहोस्, नभए त्यो अनुसन्धान गर्ने अर्कोलाई जिम्मा दिनु, फेरि अर्को समातेर ल्याएर अर्कोलाई जिम्मा दिनु भयो। एउटै न्यायालयले सबै कानुन हेऱ्यो भने के हुन्छ? फरक फरक दिनु पर्यो, फरक फरक। जस्तो केपीको अनुसन्धान गर्नुको लागि झापा लानु पर्यो क्या, अब प्रचण्डको गर्नुको लागि चितवन लानु पर्यो, सेरीको गर्ने भए डडेलधुरा लानु पर्यो।
ए अँ
उहाँहरूको गाउँमा कति थियो पहिला सम्पत्ति, पुर्खौली सम्पत्ति कति थियो, त्यसरी सुरु गर्नुपर्छ।
त्यसरी सुरु गर्नु पर्यो होइन त भनेपछि।
काठमाडौँमा राखेर हुनेवाला छैन, यिनीहरूकै गाउँमा लानुपर्छ। किन भन्दा हिजो त्यही गाउँमा गएर सांसद भएर आएर त्यो गाउँमा त्यहीँकै जनताहरूलाई कति पीडा दिएका छन्, कति दुःख पाएका छन्, कति रोएर बसेका छन्। त्यही भएर आफ्नो आफ्नो गाउँमा लगेर अनुसन्धान गर्नुपर्छ अनि हाम्रो जय नेवाः महाअभियानले आह्वान गर्दछु।
हामी संवादको अब लगभग अन्तिममा छौँ विजयजी। यदि बालेन शाह या उनको सचिवालयबाट यो भिडियो तपाईँको सन्देश हेर्दै हुनुहुन्छ भने तपाईँ अन्तिममा बालेन शाहलाई या उसको सचिवालयलाई के भन्न चाहनुहुन्छ?
बालेन शाह हाम्रो आदरणीय भाइ नै हुन् उमेरले, अहिलेको नेपालको परिस्थितिले प्रधानमन्त्री बनाइयो होइन, उहाँलाई हामीले अग्रिम शुभकामना मात्रै दिएका थियौँ। केही राष्ट्रघाती दलालहरूलाई उहाँले जसरी ठुलो माछालाई जालमा हाल्नु भएको छ, जालबाट फुट्किन नपाउने गरी अझै पनि अनुसन्धान गर्नुपर्छ। यदि बालेन शाहलाई कसैले यसरी भ्रष्ट नेता देशद्रोहीहरूलाई हिरासतमा राखेर बालनमाथि आक्रमण गर्नु खोज्छ भने उहाँहरूलाई पुलिसको डन्ठाबाट होइन, प्रशिक्षणबाट, सामाजिक सञ्जालको मार्फत या जनता मार्फत, जस्तो मेरो वडामा कोही पनि कार्यकर्ता उत्रियो भने त्यहाँ हामीले जानेका बुझेका व्यक्तिहरूलाई रोक्ने प्रयास गर्छौँ। तपाईँले यो काममा खुट्टा नकमाउनु होला। यो देश रहन दिनुको लागि राज संस्था आवश्यकता छ अभिभावकको रूपमा। यदि राज संस्था तपाईँले फर्काउनु भयो भने विदेशीबाट तपाईँलाई 70% टचर दिनु कम हुन्छ, 30%मा नेपाल तपाईँले विकास गर्न सक्नुहुन्छ। तपाईँहरूको राजसभा सबैलाई कुनै पनि व्यक्तिको आश्वासन र विश्वास र गलत मान्छेको सुझाव लिएर तपाईँहरूले निर्णय नगर्नुहोला। यदि निर्णय गर्छ भने हामी सतर्कबाट तपाईँहरूलाई खबरदार पनि गर्छु, धन्यवाद पनि दिन्छु। बालेनजी जसरी काम गर्नुभएको छ, केही समय अन्डरमा तपाईँले समय मिलाएर राति होइन चोरलाई समाउने, अब दिउँसै समातेर देखाउनुहोस्, दिउँसै सबै जनताले हेरोस्, त्यो देखाउनु पनि पर्छ।
ए अँ
अब तपाईँले न्यायालयभित्र भएका विभिन्न भूपू न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गर्नु, वडा अध्यक्ष 50 सालदेखि को वडा अध्यक्षहरूको पनि सम्पत्ति छानबिन गरौँ र कर्मचारीहरू पनि गरौँ। उहाँहरूलाई आवश्यक अनुसार जेल हालेर मात्रै समस्या होइन, उहाँहरूलाई आवश्यक अनुसार कारवाही गरेर अबको कारवाही बालेनले जान्यो भने, प्रधानमन्त्रीज्यू तपाईँले जान्नुभयो भने चाइनाले नेपालमा रिङ रोड बनाउन आउँदा जति देशको लागि गलत काम गरेका व्यक्तिहरूलाई रोजगार दिएर रिङ रोड बनाइयो, अब हिरासतमा बस्ने भाइ बहिनीहरूलाई पनि गाउँमा लगेर बाटो बनाउने, उद्योग बनाउने काम दिएर हिरासत नराखिकन काम लगाउने काम र सजाय दिने काम गर्नुपर्छ भन्ने जय नेवाः महाअभियानले सुझाव दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अहिले हामीसँग राजनीतिक साथसाथै राजा सम्बन्धी संवादको लागि हामीसँग हुनुहुन्थ्यो जयनेवा महाअभियानका संयोजक विजय खड्कीजी। विजयजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।